कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, अहिले 33.5 किलो सुन काण्डले पुरै देश हल्लाएको छ र यसको अनुसन्धान हुँदै जाँदा प्रहरीका उच्च अधिकारीहरूसम्म यसको जालो फैलिएको देखिएको छ। अनुसन्धान अझै जारी छ। यो कहाँ कहाँसम्म पुग्ने हो अहिले यसै भन्न सकिने अवस्था छैन। नेपालमा यसरी संगठित अपराध किन भइरहेको छ? यसरी यस्ता अपराधहरूमा प्रहरीका उच्च अधिकारीहरूकै संलग्नताले के संकेत गर्छ? किन यस्तो भइरहेको छ? आजको यो अङ्कमा हामी विशेष गरेर यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व एआईजी राजेन्द्र सिंह भण्डारी। स्वागत छ एआईजी।
धन्यवाद।
हजुर, मैले एउटा कार्टुन चित्र हेरेको थिएँ, त्यसले संकेत गरेको थियो कि अथवा त्यसले भनिरहेको थियो छोरो बिग्रेर अब प्रहरी अधिकृत हुने भएछ अथवा यस्तै किसिमको त्यो भाव झल्किने कार्टुन चित्र थियो। देशको रक्षा गर्ने, जनताको शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने संगठनमाथि यसरी अब प्रहार हुन थालेको छ। यो घटनाक्रमहरूका कारणले पनि यो वातावरण सृजना गर्यो। यो के भएको, यो किन यस्तो भइरहेको छ?
मलाई के लाग्छ भने अब यो प्रहरीको संलग्नताका कुरा त अब आएकै छ। अब बिग्रेको कुरो चाहिँ बिग्रेपछिको विकल्प भनेको सप्रिने नै हो। अहिले प्रहरी सङ्गठनका सामु शुद्धिकरणको अभियान र सुदृढीकरणको अभियानलाई नयाँ सिराबाट लानुपर्नेछ। र अब प्रहरीको इन्भल्भमेन्ट चाहिँ सतहमा देखिन्छ। वास्तवमा प्रहरी एक्सनमा रहने भएकोले त्यसको इन्भल्भमेन्ट देखिन्छ र अब प्रहरी सिंहको सङ्गठन नै त्यसमा संलग्न छ भन्ने अर्थमा पनि बुझ्नु हुँदैन। अब के हुन्छ भने भन्दाखेरि यो सङ्गठित अपराधहरूमा विशेष गरी जुन कुरो स्वरूपमा देखिएको छ त्यो कुरो मात्रै देखा पर्छ भन्नाले एक्सनमा रहेका व्यक्तिहरू जो चेक जाँचमा छन्, जसको त्यहाँ पहुँच छ, जो फिल्डमा छन्, तिनीहरू एक्सनमा हुन्छ। त्यसले गर्दा प्रहरीसँग जोडिएका चाहिँ अन्य निकायका त्यहाँ लोडरदेखि लिएर अन्य कस्टमका व्यक्तिहरूको पनि त्यो एक्सनमा रहेका जति चाहिँ देखिएका छन्। तर त्योभन्दा डरलाग्दो र त्योभन्दा अझ पर्दा पछाडि रहेका पात्रहरू त सतहमा देखिँदैन। त्यसैले एक्सनको रिफ्लेक्सन चाहिँ जहिले पनि ग्रिन जोनमा बसिरहेको हुन्छ, सुरक्षित बसिरहेको हुन्छ। त्यसैले बदनाम हुने बेला चाहिँ जहिले पनि चाहिँ यो प्रहरी भइरहेको हुन्छ। अनि हामीले एउटा धारणा पनि के बनाएका हुन्छौँ भने भन्दाखेरि जे कुरो देखिएको छ, जसरी तपाईँले त्यो दृष्टिकोणको भिन्नता पनि हुन्छ। जस्तो तपाईँले कुकुरलाई ढुङ्गाले हिर्काउनु भयो भने कुकुरले ढुङ्गालाई टोक्छ, यही हो मलाई टोक्ने, यही हो मलाई हान्ने भन्ने ठाने हुन्छ। तर हान्ने व्यक्ति पर्दा पछाडि बसिरहेको हुन्छ। त्यसैले सिंहलाई ढुङ्गाले हान्नुभयो भने त्यसले सिंहले चाहिँ त्यो ढुङ्गा कहाँबाट आएको हो भनेर त्यो ढुङ्गाको स्रोतलाई हेर्छ। त्यसैले गर्दाखेरि यहाँनिर पनि के छ भने ती प्रहरी, ती कर्मचारी, त्यो राज्यको त्यो संयन्त्र जुन सतहमा छ, त्यो एक्सनमा छ, ती बदनाम भएका छन्। तर जो पर्दा पछाडिका पात्रहरू छन् त्यसमा ती व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ सिंह दृष्टिकोणले यदि यो हेरियो र सिंह दृष्टिकोणबाट यसलाई अनुसन्धान गरियो र रिफ्लेक्सनमा अनुसन्धान गरियो भने थुप्रै व्यक्तिहरू बिग्रिएका र तिनीहरूका चरित्रहरू चाहिँ बाहिर आउँथ्यो होला जस्तो लाग्छ मलाई।
बडो गहिरो कुरा गर्नुभयो यहाँले। यो कतापट्टिको संकेत हो, स्पष्ट बताइदिनुहोस् न अलिकति। यो राजनीतिक रूपमा कहीँ न कतै यहाँ चाहिँ एउटा नेटवर्क छ भन्नेतर्फ संकेत गर्न खोज्नु भएको कि?
यो निश्चित रूपमा यो सङ्गठित अपराध भनेको नेटवर्ककै अपराध हो। तपाईँले भने जस्तै यो मैले के भन्ने गर्छु भने अर्गनाइज क्राइम त हो नै, यो स्ट्रक्चर्ड छ, तर सँगसँगै अर्गनाइज क्राइम सँगसँगै यो एरेन्ज्ड पनि हो। यसको चाहिँ एरेन्जलाई चाहिँ तीन तहमा यसको एरेन्जमेन्ट भएको हुन्छ। एउटा तहमा चाहिँ तपाईँको फिल्ड लेभलमा हुन्छ, जसमा चाहिँ एक्सनमा रहेका, अपरेसनमा रहेका व्यक्तिहरू देखिन्छन्। एउटा फर्मेसन तहमा रहेको हुन्छ जुन चाहिँ त्यो तहमा त्यो चाहिँ पोलिसी लेभलमा रहेको हुन्छ, त्यो तहमा रहेका व्यक्तिहरूको चाहिँ निर्देशन हुन्छ। र त्योभन्दा अर्को एउटा तह हुन्छ जुन तहमा हामी ट्रान्सनेसनल हुन्छ तहमा रहेका व्यक्तिहरू छन्, जसमा चाहिँ भनौँ अब त्यसमा लगानीकर्ताहरू। तर ती व्यक्तिहरू यो तीन तहको संलग्नताबाट मात्र यो अपराध हुन्छ र यसमा प्रोफिट सेयरिङमा चाहिँ ठुलो हिस्सा चाहिँ ती व्यक्तिमा गएको हुन्छ। तर एक्सनमा रहेका साना व्यक्तिहरूको चाहिँ प्रमाणबाट, कानुनबाट तिनीहरू चाहिँ ती पक्राउ पर्ने स्थिति चाहिँ देखा परेको हुन्छ।
तर यसो भन्दैमा प्रहरीकै उच्च अधिकारीहरूको जुन संलग्नता देखिएको छ नि, हुन त यहाँले भने जस्तै यो संगठनकै पुरै संलग्नताको रूपमा यसमा बुझ्नु हुँदैन, त्यो व्यक्ति अथवा प्रहरी विशेष अधिकारीहरू त्यसमा संलग्न भए होलान्, तर पनि फेरि प्रहरी संगठनको जिम्मेवारी त यसमा रह्यो नि।
हुँदैन,
यो जुन विकृति विसङ्गति प्रहरी संगठनभित्र देखिएको छ त्यसलाई काँध थाप्ने अथवा त्यसको जिम्मेवारी लिएर अघि यहाँले भने जस्तै शुद्धिकरणमा जाने त अब प्रहरी संगठनकै दायित्व हो त्यो।
त्यो निश्चित रूपमा हो।
अब प्रहरी संगठनले कसरी हेर्नुपर्छ यसलाई?
प्रहरी सङ्गठनले अब हेर्नुहोस् के हुन्छ भनेर भन्दाखेरि कि प्रहरी सङ्गठनले यसलाई यो जहाँसम्म यो कुरो आइपुगेको छ, बिग्रिएको छ, त्यहीँबाट यसलाई चाहिँ शुद्धिकरणको अभियानका रूपमा अगाडि बढाउनुपर्छ र अब त्यही किसिमको कमिटमेन्ट, त्यो किसिमको प्रतिबद्धताका साथ चाहिँ अगाडि बढ्नुपर्छ। किनभने आखिर तपाईँले जतिसुकै जेसुकै भन्यो भने पनि हाम्रो विकल्प त अर्को छैन। त्यही प्रहरी सङ्गठनले हो, ल इन्फोर्समेन्ट गर्ने त त्यसैले नै हो, त्यसैले नै जसले बिगार्यो त्यसैले नै सपार्नुपर्छ। र मैले अघि जुन एउटा चर्चा गर्दै थिएँ, यसलाई चाहिँ अब निमित्तान्न पार्ने ढङ्गले जाने हो भने यसको अर्को तहमा रहेका ती पात्रहरू र त्यो प्रवृत्तिलाई निरुत्साहित नगरी यो सम्भव छैन। त्यसैले मैले जस्तो भन्ने गरेको छु कि हामी राज्यका तीनवटा अङ्ग भन्छौँ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। तर म के भन्छु भने हाम्रो राज्यका सिद्धान्ततया यी तीनवटा अङ्ग भए तापनि व्यवहारमा चाहिँ राज्यका तीनवटा अङ्ग सक्रिय रहिरहेका हुन्छन्। त्यो भनेको एउटा मेकर हुन्छ, एउटा ब्रोकर हुन्छ र एउटा ब्रेकर हुन्छ। मेकर जहिले पनि तपाईँको ग्रिन जोनमा बसिरहेको हुन्छ, यसो तीनटा जोन हुन्छन् हेर्नुहोस्, त्यो ग्रिन जोनमा बसिरहेको हुन्छ, ऊ सुरक्षित छ, जसले चाहिँ निर्देशन गर्छ, त्यसलाई मेकरलाई तपाईँ पोलिटिसियन्स भन्नुहोस् होइन। त्यसपछि तपाईँको ब्रोकर चाहिँ येलो जोनमा हुन्छ जहिले पनि, त्यो ब्रोकर हुन् जसले चाहिँ मिलाउने गर्छ होइन। त्यसपछि चाहिँ अर्को एउटा ब्रेकर तहमा हुन्छ जसले चाहिँ एक्सनमा ती कामहरू गरिरहेको हुन्छ। ती व्यक्तिहरूमा चाहिँ त्यो सिन्डिकेटमा रहेका ती व्यक्तिहरूको एउटा सानो समूह मात्रै पक्राउ पर्छ र कानुनी रूपमा पनि तिनै सजायका भागी हुने गरेको तपाईँ हामीले देखिरहेका छौँ। विगतमा पनि भरिया मात्रै पर्यो भन्छौँ नि हामीले। त्यसले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ देखा पर्यो।
प्रहरी संगठन यति कमजोर संगठन हो कि प्रहरी संगठनभन्दा बाहिरका अरू संगठन भनौँ या संयन्त्रले कुनै संगठित अपराधको नेतृत्व गर्छ भने प्रहरी संगठनभित्रका अधिकारीहरू पनि त्यसमा संलग्न भएर जानुपर्ने अवस्था यो प्रहरी संगठनभित्रको कमी कमजोरीको कारण हो कि अथवा बाहिरका संगठनहरूको चाहिँ बलियोपन भनौँ अथवा उनीहरू अलिकति सशक्त भएर चाहिँ हो, यो के कारणले हो यो?
हेर्नुहोस्, मुख्य कारण के हो भने सिङ्गो प्रहरी सङ्गठन एउटा सिङ्गो राज्यको सिस्टमको एउटा सब सिस्टम हो। त्यो सब सिस्टमभित्र रहेका केही पदाधिकारीहरू, कोही मान्छे एन्टी करेन्टमा पनि हिँड्छ, त्यसले रेसिस्ट गर्छ, तर धेरै मान्छेले एसिस्ट गर्छ। त्यसैले रेसिस्ट गर्ने र एसिस्ट गर्ने दुईटा खाले प्रवृत्ति त सङ्गठनमा हुन्छ। अब तपाईँले पछिल्लो समय पनि के देख्नुभएको छ भने कि यो सिङ्गो प्रहरी सङ्गठनलाई चाहिँ जसले नेतृत्व गर्दथे त्यो कसरी त्यसलाई परिचालन गर्छ त्यसमा निर्भर गर्छ। प्रहरी सङ्गठन, त्यही प्रहरी सङ्गठन हिजो तस्करका लागि काम गरेर तस्करीमा सघाउने, त्यही प्रहरी सङ्गठन राजनीतिक नेतृत्वमा आएको नयाँ परिवर्तन सँगसँगै चाहिँ त्यसैले समात्नका लागि पनि सक्रिय रहने भने यो त टुल जस्तै हो प्रहरी सङ्गठन भनेको। तपाईँले त्यो टुललाई कसरी प्रयोग गर्नुहुन्छ त्यसमा निर्भर गर्छ। र निश्चित रूपमा यो भनेर यसलाई स्केप हुनु हुँदैन। यो प्रहरी सङ्गठनले यो शुद्धिकरणको अभियानलाई चाहिँ यसलाई प्रारम्भिक बिन्दुका रूपमा चाहिँ यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब अहिले प्रहरी अधिकारीहरूको संलग्नता देखिँदाखेरि अब त्यो प्रक्रिया त कारबाहीको प्रक्रियामा जाँदैछ, यो अब अगाडि बढ्ला होइन। यदि राजनीतिक संलग्नता देखियो भने अहिलेको हाम्रो प्रहरी संगठनले त्यसलाई समेत कारबाहीको प्रक्रियामा लैजाने तागत राख्छ?
ताकत राख्छ र राख्नु पनि पर्छ। र यो मुख्य रूपमा के हुन्छ भने इन्फ्लुएन्सियल हुने जुन प्रवृत्ति हुन्छ नि हामी कहाँ चाहिँ, अब हामी कहाँ के छ भने यसलाई म अलिकति सन्दर्भ जोडौँ। यो सरकार र सत्ता दुईटा भिन्न पाटो हुन्छ। सरकार एउटा हुन्छ, सत्ता एउटा हुन्छ। हामी कहाँ चाहिँ सत्ताको एक्सर्साइज कसले गर्छ, त्यो राज्यको स्टेट अथोरिटीलाई चाहिँ बढी प्रयोग कसले गरिरहेको हुन्छ, ती विगतमा ती सक्रिय भएका थिए। र आम प्रवृत्ति के हुन्छ भनेर भन्दाखेरि कि त्यो सत्ताको नजिकमा चाहिँ ती शक्ति केन्द्रको नजिकमा गएर आफ्नो वृत्ति विकासको अवसरहरू खोज्ने प्रवृत्ति देखिन्छ। त्यसैले तपाईँले यो पदाधिकारी विशेषको पनि ट्र्याक रेकर्डहरूलाई हेर्दै जानुभयो भने त्यो सार्वजनिक रूपमा आएको पनि छ, ती पदाधिकारी विशेषले ती अवसरहरू चाहिँ सत्ताको नजिकमा गएर हासिल गरेको देखिन्छ हैन। त्यसले गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि कि हामीले आम एउटा चाहिँ जुन कल्चर जुन छ मुलुकभित्रको अथवा सत्ताको, सरकारको, सुशासनको, शासनको त्यो कल्चरलाई चाहिँ आम प्रवृत्तिले जोइन गर्छ कि जोइन गर्छ। त्यसलाई केही प्रवृत्ति हुन्छन् जसले चाहिँ बिट गर्छ। अब प्रहरी सङ्गठनमा नयाँ नेतृत्व, गृहमा नयाँ नेतृत्व, नयाँ परिवेश, यो सन्दर्भमा चाहिँ अब बिट गर्ने भनेर त्यो प्रतिबद्धता पनि आएको छ। प्रहरी महानिरीक्षकबाट पनि अब क्रियाहरू मान्ने काम भएको छ भन्ने कुराहरू पनि आएको छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको सरकार, अहिलेको गृह मन्त्रालय यस्ता सङ्गठित अपराधहरूमा प्रहरी चाहे उच्च अधिकारीकै संलग्नता किन नहोस् या भोलि चाहिँ नै राजनीतिक संलग्नता देखियो भने पनि त्यसलाई कारबाहीको दायरामा ल्याएर यस्ता सङ्गठित अपराधहरूलाई निरुत्साहित गर्नको लागि अहिलेको सरकारको अहिलेसम्मको कार्यशैली हेर्दाखेरि कस्तो देख्नु भएको छ यहाँले? यो सरकार प्रतिबद्ध छ, गृह मन्त्रालय प्रतिबद्ध छ?
अब एउटा गृहमन्त्री स्वयं आफैले टनका टन सुनहरू तस्करी हुने गरेको छ र म यसलाई निमिट्यान्न पार्छु भन्ने एउटा सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र विगतमा ठ्याक्कै के हुने गर्थ्यो भनेर भन्दाखेरि सबै सुशासन चाहिँ राम्रो छ, केही पनि भएको छैन भन्ने छ।
अहिले स्वीकार्ने काम चाहिँ भयो होइन?
स्वीकार्ने काम मात्रै भएन, यसलाई चाहिँ कम्तीमा यसलाई चाहिँ हतोत्साही गर्ने त्यो प्रवृत्तिलाई म जोइन गर्दैन, त्यसका विरुद्धमा जान्छु र तपाईँहरूले गरेर आएको यो अनुसन्धान बेठिक छ, त्यसैले म यो नयाँ सिराबाट अनुसन्धान गर्छु भनेपछि नि यो प्रकरण आएको हो। त्यसले गर्दा यो कमिटमेन्ट यहाँ देखिन्छ, प्रतिबद्धता देखिन्छ।
एउटा गृहमन्त्रीले शान्ति सुरक्षा छैन अथवा भनौँ सङ्गठित अपराध छ, यो चाहिँ एकदमै नराम्रो अवस्था छ भनेर सार्वजनिक अभिव्यक्ति दिनु त्यो राम्रो हो कि नराम्रो हो?
अब हेर्नुहोस्, तपाईँहरूले दुइटै पाटोबाट हेर्न सक्नुहुन्छ।
शान्ति सुरक्षाका दृष्टिकोणबाट अथवा यो अपराध मौलाउने दृष्टिकोणबाट अथवा के यसले निरुत्साहित पार्न चाहिँ सहयोग गर्छ?
यसले होइन, यसले त निश्चित रूपमा एउटा जबसम्म पोलिटिकल कमिटमेन्ट नभएसम्म यस्ता किसिमका अब हामीले सुशासन दिन्छौँ भनिसकेपछि त यो पोलिटिकल कमिटमेन्टका रूपमा आउनुलाई यसलाई सकारात्मक रूपमा लिन्छु मैले चाहिँ यसलाई। र उहाँले अब अहिलेको पोलिटिकल नेतृत्वले चाहिँ यो अब जुन प्रयासहरू थाल्नु भएको छ नि, तर यो प्रयास पर्याप्त चाहिँ होइन। फेरि यो के हो भने त कमिटमेन्ट चाहिँ फुल कमिटमेन्ट देखिन्छ, म निमेट्यान्न पार्छु भन्ने। तर यसले के गर्छ भनेर भन्दाखेरि तत्काल यसलाई डिटेरेन्ट चाहिँ गर्छ, यसलाई हतोत्साहित चाहिँ गर्छ, तर यसलाई डिस्ट्रोय र डिमोलिस नै गर्ने हो भनेर भन्यो भनेपछि यसका लागि चाहिँ अझ भिन्न पाटोबाट जानुपर्छ।
पर्याप्त प्रयत्न चाहिँ के भयो भने चाहिँ ठहर छ?
अब पर्याप्त प्रयत्न गर्नका लागि जस्तो यही पर्टिकुलर यो सुन प्रकरणमा हेर्नुभयो भने यो सुन प्रकरणमा त अहिले हामीले चाहिँ यिनीहरूको संलग्नता चाहिँ सम्पर्कमा थियो कुनै व्यक्ति विशेषसँगको भन्ने आधारमा छ। त्यहाँ एउटा कुरा मैले यहाँनिर भन्नै पर्ने हुन्छ, त्यो संलग्नता पनि कुनै आपराधिक मनसाय बेगरको संलग्नता पनि हुनसक्छ कुनै प्रहरी अधिकारीको। जस्तो म व्यक्तिगत रूपमा राम्रोसँग चिन्छु दिपेश लोहनी एसएसपी, उनको म निष्ठा, व्यावसायिक निष्ठामा म शङ्का गर्दिनँ, किनभने के हुन सक्दछ भन्यो भने कहिलेकाहीँ अनुसन्धान अधिकारीले एउटा ठुलो अनुसन्धानको डिजाइन बनाएको हुन्छ ताकि त्यो बरामद गर्नका निमित्त त्यो व्यक्ति स्वयंलाई पनि परिचालन गरेको अवस्था हुनसक्छ। मैले यसो भन्नुपर्ने हुन्छ यहाँनिर। र त्यो गर्ने क्रममा चाहिँ उनी त्यहाँबाट चाहिँ त्यो व्यक्ति फुत्के र त्यसपछि चाहिँ अर्को एउटा हत्याको घटना भइसकेपछि त्यो परिबन्ध अर्को घटना हुनसक्छ। त्यसैले हरेक पदाधिकारी त्यो भित्रको भूमिका फरक हुन सक्छन्, त्यसलाई पनि गहिराएर अनुसन्धान गर्नुपर्ने हुन्छ। एउटा पाटो चाहिँ। अर्को पाटो
जस्तो हिजो मात्रै पत्रकारमाथि आक्रमण पनि भएको छ।
अब त्यो
अब यो हतोत्साहित मनले अथवा गल्ती गरेपछि चाहिँ विचलित भएको मनले नै यो गर्ने हो होइन?
गल्ती गरेपछि पनि हुनसक्छ, एउटा चाहिँ फ्रस्ट्रेसन पनि हुनसक्छ, मैले केही नगर्दाखेरि पनि यस्तो भयो भन्ने पनि हुनसक्छ। त्यसैले पदाधिकारी विशेषको त्यो ट्र्याक रेकर्डहरूलाई पनि हामीले हेऱ्यौँ, उसको चाहिँ विगतको चाहिँ र सम्पत्तिदेखि लिएर सबै कुरा हेऱ्यौँ भने पनि यस्तो हुन्छ। हामीले चाहिँ अनुसन्धान गर्ने क्रममा दुईवटा कुरा गल्तीहरू हामीबाट हुने गरिरहेको छ, मैले देखाएको छु। एउटा के हुने गरिरहेको छ भने हामी सोलो डोलो सबैले एउटैमा हामी मिसाइदिन्छौँ, त्यहाँ त्यहाँ तत्त पदाधिकारीहरू थियो भन्ने आधारमा। दोस्रो कुरा हाम्रो गल्ती यसमा के हुने गरिरहेको छ भने हामीले कुनै कुरा बरामद गरिसकेपछि त्यसलाई तत्कालै हामी सार्वजनिक गरिदिन्छौँ, यो व्यक्तिसँग यति बरामद भयो भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ विगतमा पनि के हुने गरिरहेको छ भने समात्ने बित्तिकै सबै त्यो सार्वजनिक हुने बित्तिकै त्यसको नेटवर्कमा रहेका अन्य व्यक्तिहरू चाहिँ उम्किने गरेको देखिन्छ। त्यसले गर्दा यो त्रुटिहरू चाहिँ यसरी हुने गरेका छन्। त्यसैले अब मैले अघि तपाईँको प्रश्नमा आउँछु। अब यसलाई चाहिँ यो डिटेरेन्ट चाहिँ यसले गर्यो, तर डिस्ट्रोय गर्ने हो भने यसलाई चाहिँ अझ यसको स्केललाई बढाउनुपर्छ। जस्तो अर्गनाइज क्राइम त यो एरेन्ज क्राइमका रूपमा गएको छ भने यसको पछाडि चाहिँ यो निर्देशनमा रहेका र त्यो जुन मैले अघि भनेको जस्तो ग्रिन जोनमा बसेका ब्रोकरहरू को थिए त भन्ने सम्म त्यहाँ नपुगेसम्म यो अनुसन्धान तपाईँको जानुपर्नका लागि त यसको त एउटा आफ्नो कार्यक्षेत्र एउटा सीमित थियो, त्यसैले यो एउटा टाइम लिमिट पनि थियो, यो त सकियो।
यो राजनीतिक संलग्नतासम्म जान सक्छ होइन? त्यो सम्भावना छ।
यसले एउटा घटनालाई एउटा मेसेजलाई बाहिर ल्यायो कि मुलुकमा यसरी सङ्गठित रूपमा तस्करी हुने गरेछ र अब यसलाई चाहिँ अगाडि बढाउनु पनि थुप्रै विषयहरू अरू पनि हुन सक्छन् भन्ने एउटा मेसेज मात्रै दियो, तर यो पर्याप्त भएन। जस्तो विगतमा पनि यसलाई पर्याप्त गराउनका लागि यसलाई मैले त के भन्ने गरेको छु भने यसलाई एउटा छुट्टै स्वतन्त्र न्यायिक आयोग गठन गर्न सकिन्छ, अथवा विगतमा पनि संसदीय समितिहरू पनि गठन गरिएका थिए। त्यसले के गरोस् त भनेर भन्दाखेरि विगतदेखि वर्तमानसम्मको यो नेटवर्क त विगतदेखिको छ, अहिले गोरै देखियो होला, विगतमा पनि अरू थुप्रै पात्रहरू थियो, प्रवृत्तिहरू थियो। त्यसको गहिरो अनुसन्धान गर्नको लागि त छुट्टै संसदीय समितिहरू, न्यायिक आयोगहरू गठन गरिएर र उसको म्यान्डेटलाई पनि अलिकति बढाउने, टिओआरलाई पनि अलिकति बढाएर दिने हो भने आवश्यकता अनुसार उसको सम्पत्तिलाई राष्ट्रियकरण गर्न सक्ने, अनुसन्धानका सबुतहरू सङ्कलन गर्न सक्ने, नियन्त्रणमा लिन सक्ने र त्यसपछि यो सबै अधिकार क्षेत्रहरू तोकेर दियो भने अनि बल्ल हामीले ती सबै विषयहरूलाई चाहिँ हामी ल्याउन सक्छौँ भन्ने लाग्छ मलाई।
यहाँको कार्यकाल रहँदैखेरि या यहाँ प्रहरी सेवामा रहँदैखेरि नेपालमा अब सङ्गठित अपराध मौलाउँदैछ भन्ने महसुस स्वयं यहाँले पनि गर्नुभएको थियो र यो केन्द्रीय अनुसन्धान ब्युरोको गठन पनि गरियो, त्यसको संस्थापक डाइरेक्टर पनि हुनुहुन्छ यहाँ। किन, के कारणले लागेको थियो यहाँलाई त्यस्तो?
मैले त्यति बेला अपराध अनुसन्धान विभाग अन्तर्गतको सानो एउटा शाखाको रूपमा रहेको, सानो स्केलमा हामी 5 जना मात्रै रहेकोलाई चाहिँ क्राइमको प्रवृत्तिको ट्रेन्ड एनालाइसिस गर्ने क्रममा के देख्यो भने भन्दाखेरि अब हाम्रो मुलुक पनि अपराधमा सङ्गठन बन्नेतर्फ हामी उन्मुख छौँ र पहिला हाम्रो मुलुक चाहिँ त्यो त्यति थिएन। किन पनि थिएन भनेर भन्दाखेरि तपाईँ जब पोलिटिकल सिस्टम तपाईँको ओपन हुन्छ, खुला हुन्छ, त्यहाँ सबैले अवसरहरू खोज्छन्, अपराधीहरूको पनि सिन्डिकेट बन्छ। विगतमा पनि यो हुने गर्थ्यो होला, सुन प्रकरणहरू विगतमा पनि भएका छन्, प्रहरी अधिकारीहरू विगतमा पनि पक्राउ परेका हुन्। तपाईँले यो हाम्रो विगतमा चाहिँ भरत गुरुङ लगायतका सुन प्रकरणमा प्रहरी अधिकारीहरू पक्राउ परेका थुप्रै घटनाहरू विगतमा पनि थिए, तर त्यसको सम्बन्ध डाइरेक्ट एउटा निश्चित दरबारका शक्ति केन्द्रहरूसँग थिए र ती चाहिँ त्यति आउँदैन थिए। त पछिल्लो समय के भयो भनेर भन्दाखेरि कि एयरपोर्ट र तस्करहरूको समूहहरूबाट प्राप्त हुने जुन डर्टी मनी छ, त्यो डर्टी मनी चाहिँ को प्रोफिटमा चाहिँ पोलिटिसियन्सहरू, राजनीतिक दलहरू, सरकार गठन विघटनमा पनि उनीहरूको भूमिका रहने भन्ने कुरा त संसदीय समितिले छानबिन गरेर तपाईँको 51-52 सालतिरको यो गभर्मेन्टहरू सांसद खरिद बिक्रीका बखत त तस्करहरूले सरकार बनाउने र गिराउने भन्ने सम्मका कुराहरू आएका थिए। त्यसले गर्दाखेरि यस्तो अवस्थातर्फ अब हामी जान थाल्यौँ र हाम्रो छिमेकी राष्ट्रहरू स्ट्राटेजिकली पनि पाकिस्तान भारततर्फको जुन चाहिँ यो सङ्गठित अपराधीहरूको गिरोहहरूको जुन चलखेल हाम्रो मुलुकमा बढ्न थालेको छ, मिर्जा दिलसाद बेगको हत्याका कुराहरूदेखि लिएर पछिल्लो समयमा चाहिँ विभिन्न जुन हत्याका घटनाहरू घटे त्यसमा चाहिँ छोटा राजन समूहदेखि लिएर दाउद समूहदेखि लिएर यीहरू सक्रिय हुन थालेका छन्। र अब हामीले चाहिँ यो मुद्दा शाखाको सानो शाखाले मात्रै अब यसको अनुसन्धान गर्न सक्दैन। त्यसैले गर्दाखेरि एउटा छुट्टै विशिष्ट खाले संयन्त्र चाहिन्छ भनेर त्यसको कथा पटकथा सबै लेखेर अनि मैले त्यो तयार गरेर अनि हामीले अपरेसन सुरु गरेका थियौँ। र
तर अब यो यहाँले जुन जालोको कुरा गर्नुभयो नि, जुन एउटा सशक्त जालो, जेलिएको जालो छ नि, योसँग जुझ्नको लागि भनौँ अथवा यसलाई चाहिँ पहिल्याउनको लागि, यसलाई चिर्नको लागि हाम्रो अहिले केन्द्रीय अनुसन्धान ब्युरो जुन अवस्थामा छ यतिले त पुग्दैन होला।
एक्ज्याक्टली
यो त भयावह जालो देखियो नि त, होइन?
अब यस्तो छ, यसले केन्द्रीय अनुसन्धान ब्युरोको सेवा विशिष्टीकरण अनुरूप जुन अगाडि बढाउन खोजिरहेछ, अब यसलाई जति सशक्त बनाउन खोज्यो त्यो सशक्त बनाउनलाई पनि त तपाईँको राज्य संयन्त्र पोलिटिकल त्यो उनीहरूको कमिटमेन्टमै भर पर्ने हो। तपाईँले प्रहरीलाई बलियो बनाउने भनेपछि त अपराधीहरूलाई कमजोर बनाउने भने त हो नि, होइन? त्यसले प्रहरी बलियो बनाउनका लागि त त्यसमा सेवा विशिष्टीकरण अनुरूप त्यसलाई साधन स्रोतदेखि लिएर त्यसलाई तालिमदेखि लिएर कम्तीमा हामीसँग एउटा संयन्त्र त भयो नि त, जसले के गर्छ त भनेर भन्दाखेरि विशिष्ट खाले यस्ता किसिमको अपराधहरूमा चाहिँ अनुसन्धान गर्छ। र
अब त्यो समय आयो कि आएन? अब जस्तो सरकारले प्रहरी सङ्गठनलाई बलियो बनाउने अथवा प्रहरी सङ्गठन पनि आफैमा बलियो भएर अगाडि आउने या शुद्धिकरण भएर अगाडि आउने, अब यो समय आएको हो कि होइन?
निश्चित रूपमा समय आएको मात्रै होइन, समय त ढिलो नै।
कि यो खालि आशा, जस्तो यहाँले अघि नै भन्नुभयो नि, जुनसुकै मन्त्री या जिम्मेवारीमा आए पनि ठिक छ, सबै व्यवस्थापन राम्रो भएको छ, ठिक छ, राम्रै ढङ्गले अगाडि बढ्छ भन्ने, तर भित्रभित्र चाहिँ विभिन्न किसिमका त्यस्ता कमी कमजोरीहरू कायम रहने जुन अवस्था छ नि, कि त्यो मात्रै हो कि साँच्चै आएको हो? अब
आएको होइन, ढिलो भइसकेको हो नि। हामी अहिले के हो भने तपाईँले विगतमा हाम्रो त्यो मैले अघि जुन भने संलग्नताका कुरा, डर्टी मनीका कुराहरू, त्यो बाध्यता पनि थियो होला सरकार बनाउने क्रममा, यस्ता कुराहरूमा पोलिटिकल पावर गेन गर्ने क्रममा। तर कुनै एउटा यस्तो बिन्दु आउँछ मुलुकमा, त्यहाँबाट चाहिँ उसले टेकअफ गर्नुपर्छ कि। जस्तो म तपाईँलाई उदाहरण दिउँ, बिहारको नीतिश कुमार सत्तामा आउने क्रममा चाहिँ उसले यसै गरी चाहिँ डर्टी मनी प्रयोग पनि गरे। उनले आफ्नै उसमा पनि लेखेका छन्। उनीहरूले पनि आपराधिक समूहका व्यक्तिहरूलाई चाहिँ परिचालन गरे त्यति बेला। र त्यसपछि उनी सत्तामा गइसकेपछि चाहिँ तिनीहरूका विरुद्धमा चाहिँ एकदमै उनले चाहिँ कारवाही सुरु गरे। अब पछि लास्ट पछिल्लो चरणमा चाहिँ उनले चाहिँ पोलिटिकल पार्टनर जुन थियो त्यो पोलिटिकल पार्टनर लालु यादवलाई पनि अहिले उनले थुनामा राखे। भनेपछि राजनीतिक तहको व्यक्तिहरूमा चाहिँ एउटा बाध्यात्मक अवस्था थियो, त्योलाई जोइन नगरिकन म चाहिँ पोलिटिकल एउटा सिनेरियोमा सर्भाइभ हुन सक्दैन भन्ने बाध्यता थियो होला। अब त्यो रियलाइजेसन
तर यसले सन्देश पनि नराम्रो त जान्छ नि फेरि। यो चाहिँ यस्ता सङ्गठित अपराधहरूमा संलग्न नभई राजनीतिक रूपमा अगाडि बढ्न सकिँदैन भन्ने सन्देश जाँदैन यसले।
के तपाईँको पोलिटिकल पावर कहाँबाट ग्रो गर्छ? थर्ड वर्ल्डमा जहिले पनि पोलिटिकल पावर हामीले पहिला पहिला चाहिँ ब्यारलबाट ग्रो गर्छ भन्थ्यो, अहिले त डर्टी मनीबाट ग्रो गर्छ नि।
यो सत्य हो है,
यो सत्य हो तपाईँको। अब त्यो त्यसैले त तपाईँको चाहिँ जति पनि यो
हामी कहाँ पनि यो चलन छ।
चलन छ त्यो त सतहमा त्यसै देखिन्छ। त्यसैले तर अब कुरा के हुन्छ भनेर भन्दाखेरि कि एउटा कुनै पनि कुराको एउटा सेचुरेटिङ पोइन्टमा त पुग्छ। अब यो पुग्यो। अब जस्तो अहिले त्यतैबाट चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू लगायत सबैबाट के आइरहेछ भने इनफ is enough, अब चाहिँ नयाँ ढङ्गले जानुपर्छ भनेपछि अब स्वतः यो राज्य संयन्त्रको प्रहरी त फेरि एउटा बडो विशिष्ट विशेषता के हुन्छ यसमा भनेर भन्दाखेरि तपाईँ गृहमन्त्रीले खबरदार भन्ने बित्तिकै पनि त्यसको म्यासेज त तल चौकीसम्म तुरन्तै पुग्छ नि त। तपाईँ एउटा हाम्रो क्षेत्रमा, हामी क्षेत्रमा हुँदाखेरि चाहिँ विभिन्न नाकामा रहेका प्रहरी अधिकारीहरू एक पैसा पनि घुस खायो भने याद राखे भन्ने बित्तिकै त्यसै रोकिन्थ्यो नि। विगतमा जस्तो स्थान विशेषमा चाहिँ रमेश खरेलहरू उपस्थित हुँदाखेरि चाहिँ गुन्डाहरू त्यसै भाग्थे कि। त्यसैले यो व्यक्तिमा पनि निर्भर गर्छ। तर पोलिटिकल व्यक्ति र यतातिरको चाहिँ ब्युरोक्रेसीको तर्फको अथवा प्रहरीतर्फको व्यक्ति, यो व्यक्तिको विशेष तपाईँको कार्यक्रम पनि व्यक्ति विशेष भावनाले व्यक्ति विशेषको भूमिकाहरूबाट सुशासन कायम गर्न सकिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी। विशेष गरेर 33.5 किलो सुन प्रकरण र यससँग जोडिएका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।